सेवामा, मातृभूमिको सेवामा लाग्दा कैयौँ सङ्घर्ष पनि गर्नुपर्छ र ती सङ्घर्षहरूबाट प्राप्त फल फेरि माफियाकरण गर्न चाहिँ हुँदैन। अहिले हाम्रो के भइराखेको छ भने हामी जनताको जनअधिकार बहालीका लागि धेरै ठुल्ठुला आन्दोलन गर्यौँ, धेरै शहीदहरू पनि हामीले सिर्जना गर्यौँ र हामी भन्छौँ शहीद, महान शहीदहरूको सपना पुरा गर्ने। ती शहीदहरूको सपना कसरी पुरा हुन्छ? ती शहीदहरूको सपना कसरी पुरा हुन्छ? सम्पूर्ण गरिब नेपालीहरूले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बास बस्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो, स्वास्थ्य उपचार हुनु पर्यो। र त्यसका लागि के हुनु पर्यो? देश समृद्ध कसरी हुन्छ भन्दा उत्पादनमा लाग्नु पर्यो। उत्पादनका क्षेत्र के हुन् त भन्दा कृषिजन्य क्षेत्र सबभन्दा बढी उत्पादनको क्षेत्र हो। र आज हिजो चाहिँ तपाईँको चाहिँ सर्टेन एक्सपर्टहरूले नेपाली काङ्ग्रेसलाई धुलिसात बनाए, रेमिटेन्स इकोनोमीमा लगेर आज समाजवाद, बीपीको समाजवादको खुल्यो नि त, खुल्यो नि हो। अब पनि हामीले अहिले वाम सरकार जो आएको छ र यो सरकारले चाहिँ पुरा रेमिटेन्स इकोनोमीलाई चाहिँ उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने जुन घोषणापत्र जारी गरेर चुनाव लडेर आएको सरकारले फेरि त्यही खाडी राष्ट्रमा युवाहरू पठाउने अनि कृषि क्षेत्रमा 32 अरब रुपियाँले चाहिँ कृषि क्षेत्रको विकास हुन्छ? प्रश्न यो हो होइन। 32 अरब रुपियाँले कृषि क्षेत्रको विकास हुँदैन। वास्तवमा भन्नुहुन्छ भने संसारका सबै देशहरूको तपाईँले अहिले पल्टाएर हेर्ने हो भने सबभन्दा बढी कृषिमा बजेट विनियोजन गरेको हुन्छ। अमेरिकामा 21% कृषिमा विनियोजन गरेको छ। यही भारतमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस् बजेट कृषिमा। किन पहिले त पेट हो नि मान्छेको, पेट नभइकन त्यो इन्जिनियर हुन्छ, डाक्टर हुन्छ? हुँदैन। पहिला खानु पर्यो डाक्टरले, अनि बिरामी जाँच्न सक्ला। त्यसो भएको हुनाले म अहिलेका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजी र जुन आफ्नो अर्थमन्त्री हुनुहुन्छ युवराज खतिवड़ाजी र लगायत दलका नेताहरू सबै, प्रचण्डजी, शेरबहादुरजी, सबैलाई म के अनुरोध गर्न चाहन्छु भने तत्काल 15% बजेट कृषिमा लगाउनुहोस्, 15% ऊर्जामा लगाउनुहोस्, अरू बरु घटाउनुहोस्। तपाईँले अहिले पैसा छैन, पैसा किन छैन, पैसा सेयर सिस्टममा लैजानुहोस्। र अहिले 3 करोड नेपालीले 50-50 हजार रुपियाँ सेयर हाल्न सबै तयार छन्। गर्दा कति पैसा उठ्छ? 50-50 हजार 3 करोड नेपाली, 2 करोड प्रवासी नेपालीले आफ्नो मातृभूमिको विकासको लागि हाल्दाखेरि 400 खरब रुपियाँ उठ्छ। 400 खरब रुपियाँ उठ्यो भने 40,000 मेगावाट विद्युत हुन्छ। अनि तपाईँ उत्पादन, पशुपालन गर्नुहोस्, बाख्रा पालन गर्नुहोस् र अनि यो सबै यो देश कहाँ पुग्छ? 5 वर्ष 10 वर्षमा पुग्छ। होइन, फेरि हामी उही वर्ल्ड ब्याङ्क, आइएमएफ र एडिबीको भनाइमा हिजो पञ्चायतकालमा हिँडे जस्तै अहिले पनि 46 सालपछि झन् गणतन्त्र आइसकेपछि पनि हिँड्ने हो भने हाम्रो देश रसातलमा जान्छ। त्यसो भएको हुनाले देशलाई रसातलमा जान नदिएर अघि हाम्रा साथीहरूले भन्नुभयो झन्डै झन्डै 66% कृषि क्षेत्रको चाहिँ कृषि क्षेत्रमा चाहिँ उत्पादनमा हाम्रा नेपालीहरू लागेका छन् र ती नेपाली, ती किसानहरू सडकमा आए भने सिंहदरबार सब घेरिनेछन्, सिंहदरबार सब घेरिनेछन्। अनि कहाँबाट कसरी भोलि सरकारका शासकहरू अथवा यहाँका ठुला कर्मचारीहरू कहाँ जान्छन् कृषि क्षेत्रमा बजेट नछुट्याउने हो भने? उनीहरू किसानका छोराछोरी हो कि होइनन्? त्यसो भएको हुनाले म सम्माननीय प्रधानमन्त्रीजीलाई उहाँका पिताजी जो 90 वर्ष हुनुहुन्छ, उहाँको पिताको मुख हेरेर बजेट बढाउनुहोस्, 15% गराउनुहोस्, केही बिग्रेको छैन, भोलि सिलिङ छुट्याउनुहोस्। र यति भन्दै सबै किसानहरूको तर्फबाट बजेट वृद्धि गर्न आन्दोलन गर्ने प्रण गर्दै यदि बढाउनु हुन्न भने यो आन्दोलनले कसलाई कसलाई लान्छ, कसरी लान्छ, कुन सुनामी आउँछ, यो कुरा पनि बुझे हुन्छ। किसान उठेपछि किसो लास्ट आन्दोलन हो किसान। आज हिजो बुद्धिजीवी उठ्यो, हिजो शिक्षक उठ्यो, विद्यार्थी उठ्यो, बहुदल आयो, गणतन्त्र आयो, युवा। अब किसान उठेपछि के आउँछ? रियल सुनामी आउँछ। अनि कसलाई कहाँ उडाएर लान्छ त्यो चाहिँ होस गर्नुहोस्। धन्यवाद।
यति बेलासम्म हामीले भन्दै आउँदाखेरि, यति बेलासम्म आउँदा, अहिलेसम्मको अवस्थासम्म आउँदाखेरि सरकारले कृषि क्षेत्रको बजेटको आकारलाई खुम्चाउँदै खुम्चाउँदै लगेर कृषिमा बजेट होइन, अहिले आएको बजेट भनेको दुई चारवटा सेमिनार र गोष्ठी गर्नको लागि मात्रै बजेट विनियोजन गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू लगायत कृषि मन्त्रीज्यू समक्ष हामी यही कार्यक्रम मार्फत यस अहिले छुट्याइएको बजेटमा पुनर्विचार गरियोस् र कृषि क्षेत्रमा भएको विकृति र विसङ्गतिको विरुद्धमा हामी पहिला पनि लागेका छौँ, अब फेरि पनि हामी यही सांकेतिक।
देशव्यापी आन्दोलन गर्न पनि हामी बाध्य हुनेछौँ।
यहाँहरूलाई हामी सबैलाई थाहा छ, देशको 2/3 पपुलेसन कृषि र पशुसेवा क्षेत्रमा संलग्न रहेका छन्। यो क्षेत्रले कुल अर्थतन्त्रमा 1/3 कन्ट्रिब्युसन गरिरहेको छ। बजेटको भोल्युम हेर्दाखेरि कहिले पनि 2% भन्दा माथि बढिरहेको अवस्था छैन। छुट्याएको बजेट पनि स्थानीय तहमा केही पठाएको अघिल्लो वर्षको विवरण हेर्ने हो भने सडक निर्माण र खाने पानी क्षेत्रमा लगाइएको छ, डोजर खरिद गरिएको छ। देशले यो क्षेत्रमा बजेट परिचालन नगर्ने, स्थानीय तहमा गएको बजेटहरू सडक निर्माण र डोजर खरिद गर्न खर्च गर्ने, युवा जनशक्तिलाई काम गर्ने वातावरण सिर्जना नगर्ने र विदेशको रेमिटेन्सबाट देश कहिलेसम्म चलाउने सरकार, यही मेरो विनम्र अनुरोध छ। त्यसको लागि आवश्यक पर्ने बजेट, प्रविधि, प्राविधिक जनशक्तिको व्यवस्थापन गर्न जरुरी छ भन्ने हाम्रो बुझाइ छ। हामीले विगत लामो समयदेखि किसानलाई हाम्रो एउटा मुख्य थिम के छ भने किसान समृद्ध भयो, किसान सुखी भयो, किसान खुसी भयो र ऊ ढुक्कसँग आफ्नो पेसा अगाडि बढाउने वातावरण सिर्जना हुन सक्यो भने मात्रै यो क्षेत्र अगाडि बढ्न सक्छ। र यो क्षेत्रसँग जोडिएका प्राविधिक जनशक्ति र विभिन्न व्यवसायहरू जुन योसँग संलग्न हुनुहुन्छ र जुन 3 करोडभन्दा बढी पपुलेसन जुन उपभोक्ता हुनुहुन्छ यो क्षेत्रबाट उपभोग गरिरहनु भएको छ। यदि किसान सुरक्षित भएन भने यो क्षेत्र कुनै पनि स्टेक होल्डरहरू सुरक्षित हुँदैन भन्ने हाम्रो बुझाइको साथ हामी यो अभियानलाई अगाडि।